हे नारद मुनि, यहाँ हामीहरू तपाईलाई सुन्नाले मात्रै पनि पापको नाश हुने एउटा प्राचीन इतिहास सुनाउँछौँ जो अत्यन्त महत्त्वपूर्ण छ, जसलाई श्रवण गर्दा जीव श्रृङ्ग भएर आउँछ। त्यस्तो भयङ्कर कथा छ जो कथा हामी तपाईलाई सुनाउँछौँ र यो कथा सुन्नाले मात्र पनि सम्पूर्ण पापहरू नष्ट हुन्छ भन्नुभएको प्रसङ्गसहित ओम नमो भगवते वासुदेवाय नमो नमः। सद्गुरुदेव भगवानको जय हो, राधा रमण भगवानको जय जय हो। ल हेर्नुहोस् है, अब 16 नम्बरको विशेष अस्ति हामीले अध्ययन गर्यौं। तुङ्गभद्रा तटे पूर्व मभूत पतनमुत्तमं यत्र वर्णः स्वधर्मेण सत्य सत्कर्म तत्पराः आत्मदेव पुरे तस्मिन् सर्ववेद विशारदः सौतस्मार्तेषु निष्णातो द्वितीय इव भास्करः। भिक्षुको वित्तवान् लोके तत् प्रिया धुन्धुली स्मृता सुवाक्य स्थापिका नित्यं सुन्दरी सुकुलोद्भवा। ल हेर्नुहोस् है, अब यहाँ बताउनुहुन्छ के भन्नुहुन्छ भन्दा पूर्वम पहिला, तुङ्गभद्रा तटे भनेको तुङ्गभद्रा नदीको किनारमा, उत्तमम भनेको सुन्दर, पत्तनम भनेको सहर हैन, अभूत भनेको थियो, यत्र जुन सहरमा, वर्णाः भनेको चारै वर्णका मानिसहरू, ब्राह्मण क्षत्रिय वैश्य शूद्र हैन, सबै स्वधर्मेन आफ्नो आफ्नो धर्म अनुसार सत्य सत्कर्म तत्पराः भनेको सत्य बोल्दथे र सत्कर्ममा लागेका थिए। तस्मिन् पुरे त्यस सहरमा सर्ववेद विशारदः सम्पूर्ण वेदहरूमा पारंगत भएका, श्रौतस्मार्तेषु भनेको श्रौत कर्म र स्मार्त कर्महरूमा निष्णातः भनेको पारंगत हुनुभएका, द्वितीय भनेको दोस्रो, भास्करः इव सूर्य जस्तै सूर्य समान, आत्मदेवः भनेको आत्मदेव नाम गरेका कोही व्यक्ति थिए। यसरी यहाँ बताउनुहुन्छ। र लोके हैन, लोके भनेको संसारमा हैन, लोकमा वित्तवान भनेको धनी भए पनि भिक्षुकः भिक्षुक थिए। तत्प्रिया उनकी पत्नी, धुन्धुली भनेको धुन्धुली, नित्यम भनेको सधैँ, स्ववाक्य स्थापिका भनेको आफ्नो कुरा माथि पार्ने हैन, अब अरूको कुरालाई जेसुकै होस् आफ्नै माथि पार्ने खालकी, यस्तो यहाँ बताउनुहुन्छ। जसरी पनि आफ्नो कुरा नै माथि परोस् भन्ने यस्तो भाव भएकी सुन्दरी भनेकी राम्री, सुकुलोद्भवा भनेको राम्रो कुलमा उत्पन्न भएकी, यस्तै स्मृता मानिन्थिन् अर्थात् थिइन्। यसरी बताउनुहुन्छ कि के भन्नुहुन्छ भन्दा पहिले तुङ्गभद्रा नदीको किनारमा एउटा अत्यन्त सुन्दर सहर थियो हैन, गाउँ थियो जे भन्नुहोस्, र त्यस सहरमा त्यस स्थानमा चारै वर्णका मानिसहरू बस्दथे, ब्राह्मण क्षेत्री वैश्य शूद्र गरी, र तिनीहरू सत्यवादी थिए। सधैँ उनीहरू सदैव सत्कर्म गर्दथे, सधैँ सत्कर्ममा लागिरहन्थे। त्यस सहरमा सम्पूर्ण वेदहरूमा पारंगत भएका, वेद र स्मृति शास्त्रले बताएको कर्ममा निष्ठा राख्ने हैन, साक्षात दोस्रा सूर्य जस्ता देदीप्यमान भएका को थिए त भन्दा आत्मदेव नाम गरेका ब्राह्मण पनि बस्दथे। यसरी बताउनुहुन्छ। उनी धनी थिए तर पनि भिक्षावृत्तिद्वारा आफ्नो जीवन निर्वाह गर्दथे। उनकी अत्यन्त राम्री असल कुलमा जन्म लिएकी धुन्धुली नाम गरेकी हैन श्रीमती थिइन्। तर उनको स्वभाव कस्तो थियो भन्दा सधैँ आफ्नै कुरा मात्रै माथि पार्ने स्वभावकी पत्नी थिइन् उनी। यसरी बताउनुहुन्छ। र अब तल हेर्नुहोस् है, त्यही हो, लोकवार्ता रता क्रूरा प्रायसो बहुजल्पिका सुराच गृहकृत्येषु कृपणा कलह प्रिया। ल हेर्नुहोस् है, लोकवार्ता रता भनेको अर्काको कुरा काट्नमा व्यस्त, लोक भनेको अर्को है, वार्तारता हैन, सधैँ अरूको कुरा काट्नमा व्यस्त, क्रूरा भनेको रिसालु स्वभाव भएकी, प्रायस भनेको धेरै जसो, बहुजल्पिका धेरै कुरा गर्ने हैन। अब यसलाई के भन्छ, फतौरी आमै भने जस्तै हैन, फतफताई रहने, यस्तै बुझ्नुहोस्, फतफताई रहने हैन, फतौरी आमै भने जस्तै। गृहकृत्येषु घरका कामकाजमा हैन, सुरा भनेको सिपालु, कृपणा भनेको कन्जुस, कन्जुस एकदम लोभी, र कलह प्रिया छ भनेको झगडालु स्वभावकी पनि थिइन्। यसरी बताउनुहुन्छ। उनी अर्काको कुरा काट्ने, क्रूर स्वभाव भएकी, धेरै बोल्ने हैन, त्यसैले फतफताइरहने, यस्तो पनि उनलाई भन्दथे गाउँलेहरूले हैन। घरका काममा चाहिँ सिपालु थिइन्, तर कसैले केही माग्न आयो भने यिनी कन्जुस थिइन्, दिन्न थिइन्, र यिनको स्वभाव अलि झगडालु खालको पनि थियो। यसरी बताउनुहुन्छ हेर्नुहोस् हैन। अब यहाँ धेरै कुराहरू गर्नुहुन्छ, तल हेर्नुहोस्। अब अर्को नम्बरको श्लोकमा जाउँ।
एवं निवसतः प्रेम्णा दम्पत्योरममानयोः अर्थः कामस्तयोरासन्नो सुखाय
एवं निवसतो प्रेम्णा दम्पत्यो रममाणयोः अर्थाकामस्तयोरासन्न सुखाय गृहादिकम्। यसरी बताउनुहुन्छ, बुझ्नुभयो? न सुखाय गृहादिकम। अब यसको मतलब हो एवं प्रेम्ना, यस प्रकार प्रेम्ना भनेको प्रेमपूर्वक, निवसतो हो भनेको घरमा बसिरहेका, निवास गरिरहेका, रममाणयो हो भनेको रमाइरहेका, तयो हो भनेको ती, दम्पत्यो हो भनेको पति र पत्नीको, अर्थाहा भनेको धन, कामाहा भनेको भोगका सामग्रीहरू र गृहादिकम भनेको घर आदि सामग्रीहरू, सुखाय सुख प्राप्तिका लागि न आसन भनेको भएनन्। यसरी बताउनुहुन्छ कि यस प्रकार प्रेमपूर्वक घरमा बसेर रमाइरहेका ती दुई पति पत्नीलाई धन र घर आदि भोगका सामग्रीहरूबाट सुख प्राप्त भएन, यसरी बताउनुहुन्छ। अब नभएपछि के गर्ने भन्ने तल हेर्नुहोस्। पश्चात् धर्मा समारब्धास्ताभ्यां सन्तान हेतवे गोभू हिरण्यवासांसि दिनेभ्यो यच्छतः सदा। धनार्धं धर्ममार्गेण ताभ्यां नीतं तथापि च न पुत्रो नापि वा पुत्री ततश्चिन्तातुरो भृशम्। अब यहाँ बताउनुहुन्छ, हेर्नुहोस्, अति महत्त्वपूर्ण कुरा छ। पश्चात पछि, उमेर ढल्किएपछि, सन्तान हेतवे सन्तान प्राप्तिका लागि, ताभ्याम ती दुई पति र पत्नीले, धर्माः धार्मिक कर्महरू, समारब्धाः सुरु गरे। सदा भनेको सधैँ तिनीहरूले, दिनेभ्यः दुखीहरूलाई हैन, गो भू हिरण्य वासांसी, गो भनेको गाई भयो, भू भनेको जग्गा जमिन भयो हैन, हिरण्य भनेको सुन भयो, वासांसी भनेको वस्त्र आदि, यच्छतः भनेको दान दिन्थे। ताभ्याम ती दुईद्वारा, धर्म मार्गेण धर्म मार्गमा, धनार्धम हैन धनको आधा भाग, नितम भनेको खर्च गरियो, तथा अपि तर पनि, न च पुत्रः न त छोरो, न अपि वा न त पुत्री छोरी भए हैन, ततः भृशम त्यसकारण ज्यादै चिन्तातुरः चिन्तित भए। यसरी बताउनुहुन्छ। अब मतलब उमेर ढल्केपछि सन्तान प्राप्तिका लागि ती पति र पत्नीले विभिन्न प्रकारका धार्मिक कर्महरू कामहरू गर्न सुरु गरे। सधैँ गरिबहरूलाई गाई, जग्गा, सुन र वस्त्र आदि दान गर्दै ती दुईले धर्म मार्गमा आफ्नो सम्पत्तिको आधा हिस्सा नै सकाए, खर्च गरे। तर पनि तिनको घरमा न त छोरो जन्मियो न त छोरी नै जन्मिन्। त्यसकारण ती ब्राह्मण अब ज्यादै चिन्तित भए, अत्यन्त दुखी भए हैन, सम्झिन्छन् आफूलाई र आफू बिलौना गर्दछन्। ल हेर्नुहोस्। एकदा सद्विजो दुःखात् गृहं त्यक्त्वा वनं गतः हेर्नुहोस् है, मध्याह्ने तृषितो जातस् तडागं समुपेयिवान् पीत्वा जलं निसन्नस्तु प्रजा दुःखेन कर्षितः मुहूर्तादपि तत्रैव सन्यासी कश्चिदागतः। दृष्ट्वा पीतजलं तं तु विप्रो यातस्तदन्तिकं नत्वा च पादयोस्तस्य निःश्वसन् संस्थितः पुरः। ल हेर्नुहोस् है, अब एकदा स द्विजः, एक दिन ती ब्राह्मण दुःखात भनेको धेरै दुःखको कारण गृहं त्यक्त्वा हैन घरलाई नै त्यागेर घरलाई नै छाडेर वनं गत वनतर्फ जाँदा भए। र मध्याह्ने भनेको मध्याह्नको समयमा त्रिषितः जात, त्रिषित मतलब तिर्खाएर हैन, तडागम भनेको तलाउमा, समुपेयवान भनेको पुगे, र प्रजा दुखेन सन्तान नभएको जुन दुःख छ त्यो दुःखले कर्षितः तु भनेको दुब्ला भएका उनी जलम पित्वा अब त्यहाँ गएर उनले चाहिँ पानी पिए हैन, अनि निसन्नः भनेको पानी पिएर बसेका थिए हैन। मुहूर्तात् दुई घडी बितेपछि तत्र एव भनेको त्यही नै, कश्चित भनेको त्यही नै स्थानमा कुनै सन्यासी अपि सन्यासी पनि आगत आइपुगे। पीत जलम पानी पिसकेका, तम दृष्ट्वा तु तिनलाई देखेपछि चाहिँ विप्रह भनेको ब्राह्मण तदन्तिकम उनको नजिक यात अर्थात् पुगे। तस्य पादयोः उनको दुई पाउमा हैन, नत्वा च भनेको ढोगेर नमस्कार गरेर दण्डवतै गरे अब यिनले हैन, दुःख थियो त्यसकारण। नत्वा च ढोगेर अनि निःश्वसन भनेको लामो लामो श्वास फेर्दै पुरः संस्थित अगाडि उभिए यिनी। बुझ्नुभयो? एक दिन ती ब्राह्मण सन्तान नभएको दुःखको कारणले गर्दा घर छाडेर वनमा गए र मध्याह्नको समयमा उनलाई अत्यन्त धेरै तिर्खा लाग्यो र उनी त्यहाँ नजिकैको एउटा तलाउमा पुगे र त्यहाँ उनी पानी पिएर विश्राम गरिरहेका थिए। र सन्तान नहुनाको दुःखले गर्दा उनको शरीर सुकेको थियो भनेको यिनी दुब्ला पातला थिए हैन। दुई घडी समय अब सम्म थकान मारिरहे। जब दुई घडी समय बित्यो त्यसपछि एकजना कुनै सन्यासी आइपुग्नुभयो र ती सन्यासीले पनि त्यही तलाउमा आएर पानी पिउनुभयो र त्यसपछि ती आत्मदेव ब्राह्मणले ती सन्यासीको नजिकै गएर उनका पाउमा ढोगे अनि लामो लामो श्वास फेर्दै उनका अगाडि उभिएर भन्दछन्। हेर्नुहोस् अब के भन्छन् यिनी, तल बताउनु भयो होला। ल हेर्नुहोस्, यतिरुवाच कथं रोदसी विप्रत्वं का ते चिन्ता बलीयसी वद त्वं सत्वरं मह्यं स्वस्य दुःखस्य कारणम्। ल हेर्नुहोस्, विप्र हे ब्राह्मण देवता, त्वां कथं रोदसी तिमी किन रुन्छौ हैन। यी यतिले भने, यी सन्यासीले भने, हे ब्राह्मण हे विप्र तिमी किन रुन्छौ? ते तिम्रो बलियसी चिन्ता ठुलो चिन्ता का के हो हैन। त्वाम सत्वरम तिमी चाँडै, मह्यम भनेको मलाई, स्वस्य दुःखस्य कारणम वद तिम्रो दुःखको कारण के छ त्यो बताऊ, यसरी भन्नुहुन्छ। मतलब के भन्नुहुन्छ भने ती सन्यासीले जब पानी पिउनुभयो, पिइसकेपछि आएर आफ्नो पाउमा ढोगेका ती जो ब्राह्मण छन् ती ब्राह्मणतिर हेर्दै भन्दछन्, हे ब्राह्मण तिमी किन रोइरहेका छौ? प्रश्न गरे, तिमीलाई त्यस्तो कुन ठुलो चिन्ताले सताएको छ? चाँडै नै तिमी मलाई आफ्नो दुःखको कारण बताऊ भनेर यसरी जब ती सन्यासीले सोध्दछन् तब यी ब्राह्मण भन्दछन्। हेर्नुहोस्, ब्राह्मण उवाच किं ब्रवीमि ऋषे दुःखं पूर्वपापेन संचितं मदीयः पूर्वजास्तोऽयं कवोष्णमुपभुञ्जते मद्दत्तं नैव गृह्णन्ति प्रीत्या देवा द्विजातयः प्रजा दुःखेन शून्योऽहं प्राणं त्यक्तुमिहागतः।
धिग जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग धनं चानप। हेर्नुहोस् है, धिग धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना। फेरि हेर्नुहोस् यसलाई, धिग जीवितम चिन्ह लाउनुहोस्, यो महत्त्वपूर्ण छ। धिग जीवितं प्रजाहीनं धिग्गृहं च प्रजां विना धिग धनं चानपत्यस्य धिक्कुलं सन्ततिं विना।
गृहं च प्रजं।
बिचरा बिलौना यही हो यिनको, हैन, मेन महत्त्वपूर्ण बिलौना छ। के भन्छन् भने हे ऋषि भनेको हे ऋषि हैन सम्बोधन हो, हे सन्यासी हे गुरु भनेर यसरी सम्बोधन गरे। पूर्व पापेन भनेको पूर्व जन्मका पापले गर्दा सञ्चितम जो जम्मा भएको हैन सञ्चित कर्म छ त्यो कर्मको दुःखम भनेको दुःख के ब्रवीमि, सरी के हैन किम ब्रवीमि भनेको के भनौँ भन्न खोजे है। किम मतलब के, ब्रवीमि भनेको भनौँ। मदीया जो मेरा हैन, मदीया जो मेरा पूर्वजाहा पूर्वजहरू कवोष्णम जो मद्वारा दिएका हैन, मदीयाः पूर्वजाः कवोष्णम भनेको तातो तोयम जलम उपभुञ्जते पिउँछन्। जति यहाँ यसरी मदीयाः भनेको मद्वारा दिएका जो जलहरू छन् ती जलहरू चाहिँ पूर्वजाः भनेका मेरा पूर्वजहरूले तातो तातो पान गर्छन्, पिउँछन् हैन। देवाः भनेको देवताहरू, द्विजातय भनेको ब्राह्मणहरू, मद्दत्तम मैले दिएको वस्तु प्रीत्या प्रेमपूर्वक नैव गृह्णन्ति स्वीकार गर्दैनन्। प्रजा दुःखेन सन्तान नभएको दुःखले शून्य शून्यताको अनुभव गर्ने अहम भनेको म, प्राणान प्राण त्यक्तुम भनेको त्याग गर्न हैन, इह आगत यहाँ आएको छु। प्रजाहीनम सन्तान रहित जीवितम, हेर्नुहोस् अब लास्टको श्लोकको अर्थ है, जीवितम भनेको जीवन, धिक भनेको धिक्कार छ हैन, सन्तानले रहित भएको जीवनलाई धिक्कार छ। गृहम च घर पनि धिक्कार छ, जुन घरमा सन्तान सन्ततिहरू छैनन् हैन। प्रजाम बिना अनपत्यस्य भनेको सन्तान बिना र सन्तान रहित भएको धनम धिक, धनलाई पनि धिक्कार छ हैन। सन्ततिम बिना सन्तति सन्तान बिना कुलम च धिक भनेको कुललाई पनि धिक्कार छ। यसरी बताउनुहुन्छ कि हे ऋषि, हे गुरु, हे यति, मेरो पूर्व जन्मको सञ्चित पापको कारणले गर्दा पाप प्राप्त गरेको दुःखको विषयमा म तपाईलाई कति वर्णन गरौँ। मेरा पिता पुर्खाहरू मैले दिएको जल जो तर्पणलाई हैन चिन्ता जनित तातो तातो पोल्ने गरी अनुभव गरी पिउँछन्। म जति जल दिन्छु त्यो तातो तातो बाफिलो तातो भएर उनीहरूले अनुभव गरेर पिउँदछन्। देवता र ब्राह्मणहरू पनि मैले दिएको चढाएको वस्तुहरूलाई प्रेमपूर्वक ग्रहण गर्दैनन् र सन्तान नहुनुका कारणले गर्दा मलाई चारैतिर शून्यताको भान भइरहेको छ। त्यसै कारणले गर्दा म यहाँ आफ्नो प्राण त्याग गर्नका निमित्त आएको हुँ। सन्तानले रहित भएको जीवन हैन, सन्तान नभएको घर, सन्तति बिनाको धन सम्पत्ति र निसन्तान भएको कुललाई पनि म धिक्कार गर्दछु। तिनीहरूको केही काम छैन, त्यो सबलाई धिक्कार छ भनेर यसरी यी बताउँदछन्। यी आत्मदेव नाम गरेका ब्राह्मण यसो भन्दछन्। हेर्नुहोस् अब तल हेर्नुहोस् हैन, पाल्यते या मया धेनुः सा बन्ध्या सर्वथा भवेत्। यो मया रोपितो वृक्षः सोऽपि बन्ध्यत्वमाश्रयेत्। यत् फलं मद्गृहायातं तच्च शीघ्रं विनश्यति। निर्भाग्यस्यानपत्यस्य किमतो जीवितेन मे। इत्युक्त्वा सरुरोदोच्चैः तत्पार्श्वं दुःख पीडितः तदा तस्य यतेश्चित्ते करुणाभुद् गरीयसी। करुणाभुद् गरीयसी। ल हेर्नुहोस्, मया या मतलब मद्वारा जुन धेनुः पाल्यते गाई पालिन्छ, सा सर्वथा बन्ध्या त्यो गाई पनि सधैँ बाँझी नै रहन्छिन् हैन। यसरी बताउनुभयो। भवेत भनेको हुन्छिन् हैन, बच्चा जन्माउँदिनन् तिनले। र यह वृक्ष जुन रुख मया रोपित मद्वारा रोपिन्छ हैन, स अपि त्यो पनि बन्ध्यत्वं फल नलाग्ने अवस्थामा आश्रयत पुग्दछ। र मदगृहायातम मेरो घरमा आइपुगेका यत फलम जुन फल हुन्छ तत च त्यो पनि शीघ्रम चाँडै विनश्यति नष्ट हुन्छ, कुहिन्छ। अत त्यसकारण निर्भाग्यस्य अनपत्यस्य भनेको अभागी जो सन्तान रहित मे जीवितेन मैले बाँचेर किम हैन के नै काम छ र। इति यस्तो भन्दै भन्दै उक्त्वा भनेको भनेर हैन यस्तो कुरा बोलेर दुःख पीडित दुःखले पीडित भएका स उनी तत्पार्श्वम ती सन्यासीका नजिकमा उच्चैः भनेको ठुलो स्वरले उच्च स्वरले रुरोध रुन थाले। तदा तस्य त्यस बेला त्यो समयमा ती यतेः भनेको सन्यासीको चित्ते भनेको चित्तमा गरीयसी करुणा अभूत ठुलो दया उत्पन्न भयो। यसरी बताउनुहुन्छ। मतलब मैले घरमा पालेको गाई पनि कहिल्यै पनि सन्तानले युक्त हुन्नन् हैन, र मैले आफ्ना बगैँचामा रोपेको फलफुलका रुखमा पनि कहिल्यै पनि फल लाग्दैन। मेरा घरमा ल्याइएको फलहरू समेत चाँडै कुहिएर नष्ट हुन्छ। त्यसकारण अभागी र सन्तान रहित मैले बाँचेर के काम भन्दै दुःखले पीडित भएका ती आत्मदेव नाम गरेका ब्राह्मण सन्यासीका अगाडि डाँको छोडेर रुन थाले। हेर्नुहोस् हैन, उहाँ उहाँ रुन थाले। अब त्यो देखेर ती सन्यासीको मनमा भने ज्यादै नै दया पलाएर आयो। यसरी बताउनुहुन्छ। अब 33औं नम्बरको श्लोक हेर्नुहोस् है। तद्भालाक्षरमालं च वाचयामास योगवान् सर्वं ज्ञात्वा यतिः पश्चाद्विप्रमुचे सविस्तरम्। अब हेर्नुहोस्, अब झन् रुने प्रसङ्ग सुरु हो हैन। यो भनेपछि त योगवान भनेको योगनिष्ठ ती सन्यासीले तद् भालाक्षरमालां च, ती भाला भनेको निधारका, अक्षरम भनेको अक्षरलाई हैन, रेखालाई, भालाक्षरमालाम ती जो ब्राह्मणको निधारको जो रेखा छ त्यो रेखालाई वाचयामास भनेको पढेर सर्वम ज्ञात्वा सबै कुरा बुझेर पश्चात पछि यतिही भनेको सन्यासीले विप्रम सविस्तरम होचे ब्राह्मणलाई विस्तारपूर्वक भने। अब हेर्नुहोस्, मतलब ती को थिए त भन्दा योगनिष्ठ योगी थिए। ती सन्यासीले ब्राह्मणको निधारको रेखा राम्रोसँग पढेर सबै कुरा बुझे। त्यसपछि उनलाई ती ब्राह्मण, त्यसपछि ती उन यतिले ती ब्राह्मणजीलाई विस्तारपूर्वक भने। अब हेर्नुहोस् हैन, के भने अब तल सुनौँ हामी पनि। यतिरुवाच मुञ्चा ज्ञानं प्रजारूपं बलिष्ठा कर्मणो गतिः विवेकं तु समासाद्य त्यज संसार वासनाम्। चिन्ह लाउनुहोस् है, महत्त्वपूर्ण भयो। मतलब यी सन्यासी भन्दछन् प्रजारूपम हैन, सन्तान प्राप्तिको रूप अज्ञानम हुन्छ, त्यो अज्ञानलाई छाडिदेऊ हैन, सन्तान प्राप्ति गर्छु भन्ने जुन तिमीमा अज्ञान छ त्यो अज्ञानलाई तिमीले छाडिदेऊ। कर्मणः गतिः बलिष्ठा हैन, कर्मको गति प्रारब्धको गति बलवान छ। विवेकम भनेको विवेकलाई समासाद्य भनेको प्राप्त गरेर संसार वासनाम तु यो संसारको जो वासना छ त्यो वासनालाई चाहिँ त्यज, तिमीले छाडिदेऊ, यसरी बताउनुहुन्छ। मतलब सन्तान पाउने मोहलाई तिमीले छाडिदेऊ, कर्मको गति बलवान छ हैन, विवेकी बनेर संसारको वासनालाई तिमीले छाड हे ब्राह्मण भनेर यसरी ती यति सम्झाउँदछन्। तल हेर्नुहोस् अब, शृणु विप्रमयातिद्य प्रारब्धं तु विलोकितं सप्त जन्मावधि तव पुत्रो नैव च नैव च। ल हेर्नुहोस्, अब त डाको छोडेर रुन थालिहाले त। विप्र हे ब्राह्मण, मया मद्वारा अद्य आज ते प्रारब्धम तिम्रो प्रारब्ध विलोकितम हेरियो, तिम्रो प्रारब्ध विचार गरियो। शृणु सुन, सप्त जन्मावधि तु भनेको 7 जन्मसम्म पनि तव तिम्रो पुत्र भनेको छोरो सन्तान हैन, नैव च हुँदैन, नैव च हुँदै हुँदैन, यसरी बताउनु, हुँदै हुँदैन, कहाँबाट दिउँ हैन, यसरी भन्नुहुन्छ। हे ब्राह्मण, मैले तिम्रो प्रारब्ध हेरेँ, तिम्रो प्रारब्ध पढेँ, तिम्रो निधारको रेखाहरू ललाट हैन भालाक्षरहरू पढेँ हैन, यसबाट विचार गर्दा 7 जन्मसम्म तिम्रो कुनै पनि सन्तान हुने सम्भावना छैन भनेर के भनेको थिएँ। अब त कुरो गहिरो पर्यो। हेर्नुहोस् तल हेर्नुहोस्, अब झन् महत्त्वपूर्ण कुरा छ हैन। नै बच्च नै बच्च भन्नु भन्नु तपाईँ रुन थालिहाल्नुभयो। सत सन्तते सगरो दुःख मवापाङ्ग पुरा तथा रे मुञ्चाद्य कुटुम्बासाम सन्यासे सर्वथा सुखम। ल हेर्नुहोस्, अब यहाँ सम्झाउनु त धेरै कुराहरू खोज्नुभयो, तर बुझ्नेले बुझ्दैनन् होइन। कहाँ सम्झिन्छन्, मान्छेलाई पीडा छ, अर्को एउटा प्रकारको चिन्ता, एउटा पीडामा गएको मान्छेलाई अब त्यो पीडाको समस्याको समाधान नहुँदासम्म अरू कसैको कुरा सुनिँदैन। अब यहाँ त्यस्तै भयो। हेर्नुहोस्, पुरा भनेको पहिला, सगरह सगर राजाले सन्तते सन्तानका कारणले दुःखम अवाप दुःखलाई प्राप्त गरे हैन, दुःख पाए, यसरी बुझ्नुहोस्। तथा त्यस्तै अङ्गह भनेको अङ्ग नाम गरेको राजाले पनि दुःख पाए। रे हे ब्राह्मण, अद्य आज कुटुम्बासाम भनेको सन्तान प्राप्त गर्ने इच्छा मुञ्च तिमी त्याग गर। सन्यासे भनेको सन्यासमा आएर सर्वथा सबै दृष्टिकोणले सुखम सुख छ, यसरी बुझाउनुहुन्छ। मतलब के भन्नुहुन्छ भन्दा पहिला राजा सगरले र राजा अङ्गले पनि सन्तानका कारणबाट धेरै नै दुःख पाएका थिए, त्यसकारण सन्तान प्राप्त गर्ने इच्छालाई तिमीले छाडिदेऊ। सन्यासमा नै सबै दृष्टिकोणले सुख प्राप्त हुन्छ, त्यसकारण यो सन्यासको सुखलाई तिमी दुःखमा परिणत गर्न नखोज भन्दै सम्झाउनुहुन्छ। अब के सुन्थे होइन, अब एउटा कुराको चिन्ता सुन्ने कुरै भएन। तल हेर्नुहोस्, ब्राह्मण उवाच विवेकेन भवेत् किं मे पुत्रं देहि बलादपि नो चेत् त्यज्याम्यहं प्राणांस्त्वदग्रे शोकमूर्छितः। अब त मर्नै लागिहाल्यो नि। हेर्नुहोस् है, विवेकेन भनेको विवेकले किम भवेत् के हुन्छ र हैन, मे बलातपि मलाई जसरी भए पनि पुत्रम देहि सन्तान दिनुहोस्, नो चेत यदि सन्तान दिनु भएन भने शोक मूर्छितः शोकले मूर्छित भएर अहम म त्वदग्रे तपाईँकै अगाडि प्राणान प्राणलाई त्यजामि त्यागिदिन्छु, यसो पो भन्छन्। हेर्नुहोस् हैन, विवेकले के हुन्छ र हैन, अब ज्ञान त जसले पनि छाड्न सक्छ, ज्ञान छाड्यो भने त्यो मनलाई त सम्झिन त गाह्रै छ। तसर्थ यो विवेकले केही हुँदैन। मलाई त जसरी भए पनि सन्तान दिनुहोस्, यदि तपाईँले सन्तान दिनु भएन भने म तपाईँकै अगाडि शोकले मूर्छित भएर आफ्नो प्राण छोडिदिन्छु भनेर यसरी यिनले अब अत्यन्त जिद्दी गर्न लागे। हेर्नुहोस् तल अब के छ, पुत्रादि सुखहीनोऽयं सन्यास शुष्क एव हि गृहस्थ सरसो लोके पुत्र पौत्र समन्वितः। पुत्रादि सुखहीनः भनेको सन्तान आदिका सुखले रहित भएको, अयम भनेको यो, सन्यास भनेको सन्यास, हि भनेको निश्चय नै, शुष्क एव हि निरस नै हुन्छ हैन, रसले रहित भएको हुन्छ, सुक्खा हुन्छ भन्नुको अर्थ हैन। लोके यस संसारमा पुत्र पौत्र समन्वित छोरा र नातिहरूले युक्त भएको गृहस्थ भनेको गृहस्थ आश्रम सरस रसिलो हुन्छ, यसरी बताउनुहुन्छ। मतलब पुत्र आदिका सुखले रहित भएको हुनाले हैन सन्यास आश्रम रस रहित भएको हुन्छ हैन, यो केवल सुक्खा समान हुन्छ। तर छोरा र नातिहरूको सुखले युक्त भएको गृहस्थ आश्रम अत्यन्त रसिलो हुन्छ भन्दै यसरी भन्दछन् नि। इति विप्राग्रहं दृष्ट्वा प्राब्रवीत् सतपोधन चित्रकेतुर्गतः कष्टं विधिलेख विमार्जना। यहाँ बताउनुहुन्छ अब इति विप्राग्रहम, यस प्रकारको ब्राह्मणको हठलाई दृष्ट्वा देखेर, यस प्रकारको ब्राह्मणको जिद्दीलाई देखेर हैन, सतपोधन ती तपस्वी सन्यासीले प्राब्रवीत भने विधिलेख बिमार जना, विधिलेख बिमार जनात हैन, विधिको लेखनलाई मेटाउने कोसिस गरेको हुनाले चित्रकेतु राजा चित्रकेतुले कष्टमगत दुःख पाए, यसरी सम्झाउनुहुन्छ। अरे यस प्रकारको ब्राह्मणको हटलाई जब देख्नुभयो तब हे नैमिषारण्यमा रहनुभएका हे ऋषिगणहरू, तपाईहरूले यसरी बुझ्नुहोस् कि ती तपस्वी सन्यासीले सम्झाउँदै भन्नुहुन्छ, जब राजा चित्रकेतुजी महाराज हुनुहुन्थ्यो उहाँले पनि विधिलाई, विधिको नियमलाई जब मेटाएर सन्तानलाई प्राप्त गर्नुभएको थियो, तर त्यो अत्यन्त कष्टप्रद भयो, अत्यन्त दुःखदायी भयो, त्यसैले उहाँले ठुलो दुःखलाई भोग्नु पर्यो। त्यसकारण यस्तो विधिको नियमलाई हटाउनु हुँदैन भनेर सम्झाउनुहुन्छ हैन, बताउनुहुन्छ। तर अब यी ब्राह्मणले केही सुन्नेवाला छैनन्। तल हेर्नुहोस् अब हैन, न यास्यसि सुखं पुत्राद्यथा दैव हतोद्यमः अतो हठेन युक्तोऽसि अर्थिनं किं वदाम्यहम्। ल हेर्नुहोस् अब केही सिप चल्दैन। अब यहाँनिर के भन्नुहुन्छ भन्दा दैव हतोद्यमः, भाग्यले ठगिएको व्यक्तिको प्रयास, पख्नु है, दैव हतोद्यम, विशेष गरी भाग्यले ठगिएको व्यक्तिको जो प्रयास छ त्यो प्रयास चाहिँ कस्तो हुन्छ भन्दा यथा जस्तै पुत्रात भनेको छोरा सन्तानबाट सुखम भनेको सुख न यास्यसि प्राप्त गर्ने छैनौ हैन। अतः हि त्यसैले हठेन भनेको बलले, हठले, जिद्दीले युक्त युक्त भएका असि छौ तिमी, अहम म अर्थिनम याचकको रूपमा रहेका तिमीलाई किम वदामि के भनौँ, यसरी भन्दछन्। मतलब यति भन्दछन् दैव हतोद्यमः भाग्यले ठगिएको व्यक्तिको प्रयास यथा जस्तै पुत्रात छोरा सन्तानबाट सुखम सुख न यास्यसि प्राप्त गर्ने छैनौ। अतः हि त्यसैले हठेन हठले युक्त युक्त भएका असि छौ, अहम अर्थिनम म याचकको रूपमा रहेका तिमीलाई किम वदामि के भनौँ, यसरी सम्झाउनुहुन्छ हैन। भाग्यले ठगिएको व्यक्तिले गरेको कुनै पनि प्रयास सफल नभए झैँ सन्तानबाट तिमीलाई सुख मिल्ने छैन, तिमी अत्यन्त हठी रहेछौ हैन, तिमी अत्यन्त जिद्दी रहेछौ, याचकका रूपमा रहेका तिमीलाई म अब के भनौँ, तिमी त मागिरहेका छौ हैन, यसरी बताउनुहुन्छ। अब तल हेर्नु होला। तस्याग्रहं समालोक्य फलमेकं सदत्तवान् इदं भक्षय पत्न्या त्वं ततः पुत्रो भविष्यति। ल हेर्नुहोस्, तस्य ती ब्राह्मणले हैन, ती ब्राह्मणले आग्रहम त्यो आग्रहलाई समालोक्य देखेर सह ती सन्यासीले भनेको त्यो ब्राह्मणको जो आग्रह छ त्यो आग्रहलाई देखेर ती सन्यासीले एकम फलम दत्तवान भनेको एउटा फल दिनुभयो। त्वाम इदम तिमी यो फल पत्न्या भनेको पत्नीलाई भक्षय खुवाऊ हैन, खान देऊ। ततः पुत्र भविष्यति त्यसपछि छोरो जन्मनेछ, छोरो हुनेछ, यसरी बताउनु भयो। मतलब ब्राह्मणको आग्रहलाई देखेर ती सन्यासीले एउटा फल ब्राह्मणलाई दिँदै भन्नुभयो, तिमी यो फल पत्नीलाई खुवाऊ, त्यसपछि तिमीलाई छोरो प्राप्त हुनेछ। अनि तल हेर्नुहोस् है, सत्यम शौचम दया दान मेक भक्तम तु भोजनम वर्षावधि स्त्रिया कार्यम तेन पुत्रोति निर्मलः। यहाँ बताइदिनु भयो, स्त्रिया तिम्री पत्नीद्वारा वर्षावधि एक वर्षसम्म सत्यम भनेको सत्य भाषण, शौचम भनेको पवित्रता, दया भनेको दया, दानम भनेको दान, एक भक्तम तु भनेको दिनमा एक पटक मात्र भोजनम भोजन गर्ने जो कार्यम भनेको काम गर्नु, तेन अति निर्मल त्यसले अत्यन्त शुद्ध स्वभाव भएको पुत्र छोरो जन्मनेछ। यसरी बताउनुभयो। तिम्री पत्नीले एक वर्षसम्म सत्य भाषण हैन, मिठो बोली जो प्रिय छ त्यस्तो खालको वचन बोल्नु, झुटो नबोल्नु, पतिलाई पत्नीलाई सम्झाउनु र सधैँ पवित्रमा तामा बस्नु, तिमी पनि तिम्रो पत्नी पनि, र दया र दान गर्दै दिनमा एक पटक मात्र भोजन गर्नु। यसरी नियम पालना गर्नाले अत्यन्त राम्रो स्वभाव भएको सन्तान जन्मनेछ, छोरो जन्मनेछ। त्यसकारण तिमी अब चिन्ता नगर भन्नुहुन्छ, यसरी सम्झाउनुहुन्छ। तर अब के सम्झिन्थे हैन, तनाव भइरहेको बेला कसले सम्झिनु। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपाय
नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
नमो।